र नमस्कार तपाईहरु सबै सम्पूर्ण जनसाधारण समक्ष एउटा सानो इन्फर्मेसन लिएर तपाईहरु समक्ष यहाँ उपस्थित भएको छु। र विशेष तपाईहरुलाई थाहा भएको कुरा हो, विगत अस्तिको हप्ता लगभग अस्तिको हप्ता मैले जीटीएका प्रशासकलाई एउटा मेमोरेन्डम दिएर सम्पूर्ण प्राइमेरी हेल्थ सेन्टर जस्तै लोधोमामा भयो, दार्जिलिङ महकुमा अन्तर्गत पर्ने के अरे हाम्रो Lodhoma primary health centre, Sukiya BPHC, Bijanbari block rural hospital अनि पोख्रेबुङ र यी सबैमा चाहिँ आइसोलेटेड बेडहरू अक्सिजन फिटेड एटलिस्ट 10-10 वटा चाहिँ सेटअप गर्नुपर्छ भनेर उहाँले एउटा मेमोरेन्डम दिएको थिएँ। साथसाथै दार्जिलिङ बजारको निम्ति दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा थप 50वटा बेड 50वटा अक्सिजन सिलिन्डरसँग चाहिँ उपलब्ध गराइराख्नुपर्छ, ताकि कोभिड क्राइसिस यो अझै बढेर गयो भनेदेखि हामीलाई यो हाम्रो कन्ट्रोलदेखि बाहिर हुन्छ भनेर। र हिजो बेलुका एउटा इन्टिमेसन उहाँले एउटा इन्फर्मेसनको निम्ति एउटा मलाई वाट्सएपमा एउटा पठाउनु भएछ, त्यसको त्यो अस्ति दिएको चिठीको रिप्लाई। र त्यसमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि आजदेखि नै उहाँहरूले सम्पूर्ण ब्लक हेल्थ सेन्टर अनि प्राइमेरी हेल्थ सेन्टरलाई कम्युनिकेट गरिसक्नु भएको छ र आजदेखि उता जति सक्छ 5वटा हुन्छ कि 5वटादेखि 10वटासम्म जति जति क्यापेसिटी छ राख्नु सक्ने त्यति नै isolated bed with oxygen cylinder चाहिँ उहाँहरूले सेटअप गर्ने डाइरेक्सन दिनुभएको उहाँहरूले मलाई जानकारी गराउनु भएको छ है। जनसाधारणलाई यो म इन्फर्मेसनको निम्ति यहाँ तपाईँहरूलाई भनिरहेको छु। र सँगसँगै दार्जिलिङको निम्ति, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको निम्ति 50वटा टाइप डी ठुलो सिलिन्डर जसमा 40 लिटरभन्दा बेसी अक्सिजन हुन्छ त्यो दुर्गापुरबाट हिँडिसकेको र 3-4 दिनभित्रमा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई ह्यान्डओभर गर्ने 50वटा ठुलो टाइप डी सिलिन्डर पनि उहाँहरूले मलाई जानकारी गराउनु भएको छ। र यसको निम्ति म धन्यवाद दिन चाहन्छु सम्पूर्ण जीटीए प्रशासनलाई है। सँगसँगै सम्पूर्ण जनसाधारणलाई यो आह्वान गर्न चाहन्छु, हिजो एउटा इन्फर्मेसन पनि मेरोमा पठाउनु भएको छ, त्यो चाहिँ के भन्दाखेरि हेर्नुहोस्, हामीले अलिकति कोभिडको के अरे सिम्टम्स देख्दाखेरि हामी सिलगढी पेसेन्टलाई नलगिहालौँ, तल अक्सिजन पाएको छैन। हाम्रोमा दार्जिलिङकै हस्पिटलहरूमा कतिवटा एभाइलेबिलिटी रहेछ, यहाँ उहाँहरूले पठाउनु भएको। जस्तै तपाईँलाई म भन्न चाहन्छु, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा जम्मा ठुलो खालको सिलिन्डर 54वटा रहेछ स्टोरमा, 54वटामा अझै 41वटा चाहिँ अनयुज छ, अझै हाम्रोमा छ रहेछ ब्यालेन्समा है। त्यसरी नै टाइप बी सानो खालको 119वटा हाम्रोमा रहेछ, त्यसमा त्यो चाहिँ अब चलाइसकेको छ 94वटा, र पनि 20वटा चाहिँ एभाइलेबल छ अरे। तर पनि हाम्रो स्टोरमा 119 र 54 भनेको लगभग ठुलो 54 सानो 119वटा। त्यसरी तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, सुकिया बिपिएचसीमा 6वटा टाइप बी सिलिन्डर चाहिँ त्यहाँनिर अलरेडी उहाँहरूले अस्ति हामीले भने पश्चात उहाँहरूले सेटअप गरिसक्नु भएको छ, 6वटा अक्सिजन सिलिन्डर त्यहाँ रहेछ। बिजनबारीमा 20वटा टाइप बी सानो खालको अक्सिजन सिलिन्डर एभाइलेबल उहाँहरूले गराइदिनु भएको छ। त्यसमा कतिवटा चले तापनि 13वटा अझै नचली छ बिजनबारी रुरल हस्पिटलमा। त्यसरी टिबी हस्पिटल दार्जिलिङमा पनि 6वटा अक्सिजन फिटेड बेड्सहरू उहाँहरूले रेडी गर्नुभएको छ, अक्सिजन एभाइलेबल छ 6वटा सिलिन्डर टाइप बी सानो खालको, र त्यसमा 2टा चलेको छ, 4टा अझै खाली छ त्यहाँनिर। त्यसरी नै लोधोमामा पनि उहाँहरूले 10वटा अक्सिजन सिलिन्डर उहाँहरूले उपलब्ध गराउनु भएको छ है, त्यसमा 7वटा अझै चलेको छैन। त्यसले गर्दा तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु, हेर्नुहोस् जो रिमोट एरिया जति लोधोमा वरिपरिकोहरूलाई तपाईँहरूलाई कुनै किसिमको प्रब्लम भयो भने तपाईँहरूले पहिला लोधोमाको रुरल हस्पिटल जानुहोस्, त्यहाँनिर अक्सिजन सिलिन्डर एभाइलेबल छ, उहाँहरूले सुरु गरिदिनु भएको छ है। र आइसोलेटेड बेड्सहरू चाहिँ अलग्गै प्रकारले चाहिँ अब सायद आजदेखि प्रक्रिया सुरु हुन्छ। त्यसरी बिजनबारीमा पनि सबभन्दा बेसी 13वटाभन्दा बेसी सिलिन्डर्सहरू एभाइलेबल छ है। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, दार्जिलिङमा पनि छ र दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा थप 50वटा आउँदैछ। र तपाईँहरू सबै जनसाधारणलाई त्यति मात्र होइन, दार्जिलिङदेखि बाहिरको निम्ति पनि तपाईँहरूले सोध्नु हुँदै थियो, म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु है। हाम्रो तकदामा तपाईँको 8वटा अक्सिजन सिलिन्डर, तकदा बिपिएचसीमा 8वटा अक्सिजन सिलिन्डरसँगको बेड एभाइलेबल छ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो हिजोको स्टेटस रिपोर्ट हो, हिजोसम्म 8वटा एभाइलेबल छ। सँगसँगै सोनादामा पनि तपाईँहरूको 4टा अलरेडी त्यहाँनिर अक्सिजन सिलिन्डर त्यहाँनिर एभाइलेबल छ, पुऱ्याइदिनु भएको छ। यसरी नै तपाईँहरूको सिङ्गरीताममा पनि के अरे 3टा चाहिँ अक्सिजन सिलिन्डर उहाँहरूले त्यहाँ उपलब्ध गराइदिनु भएको छ। अब कतिवटा चलेको छ त्यो तपाईँहरूले जानकारी दिनु सक्नुहुन्छ, तर 3टाै खोज्नुहोस्, पहिला चलेको हुनुपर्छ है। त्यसरी नै टक्लिङमा पनि तपाईँको 2टा त्यहाँ एभाइलेबल गरिदिनु भएको छ, अब त्यो चलेको छ छैन त तपाईँहरूले जानकारी लिनुहोस्। लोधोमामा 10वटा मैले भनिहालेँ अघि नै। र यसरी सौरेनीमा पनि तपाईँको एउटा है, हात्तीघिसामा 7वटा, गयाबारीमा 2टा, र यसरी विभिन्न ठाउँहरूमा ब्लक ब्लक हेल्थ सेन्टर अनि प्राइमेरी हेल्थ सेन्टरमा अक्सिजन सिलिन्डर एभाइलेबल छ। र जति पनि मैले भनेको छु तपाईँहरूलाई अहिले म रिटर्न एउटा विज्ञप्तिमा नम्बर अफ सिलिन्डर्स जति जुन जुन प्राइमेरी हेल्थ सेन्टरलाई, जुन जुन ब्लकलाई, रुरल हस्पिटललाई जतिवटा दिएको छ त्यो लेखेर पनि तपाईँहरू समक्षमा सार्वजनिक गर्नेछु। र त्यतिवटा चाहिँ सम्पूर्ण जनताले चलेको छ कि छैन त्यो चाहिँ खोज्नुहोस् तपाईँहरूले, किनभने त्यतिवटा चलेको छ भने मात्रै प्रशासनले छैन भने तपाईँहरू पत्ताइदिने, नभएदेखि त्यो चाहिँ त्यति यति भनेको छ यति चाहिँ हुनैपर्छ भन्ने कुरा तपाईँहरूले एकदमै यो चाहिँ तपाईँहरूले जानकारी राखिदिनुहोस्। अनि तपाईँहरूले त्यहाँनिर को कसलाई कन्ट्याक्ट गर्नुपर्छ त्यो अक्सिजन सिलिन्डरको लागि त्यो पनि म तपाईँहरूलाई रिटर्न विज्ञप्ति मार्फत अहिले सार्वजनिक गरिदिनेछु, किनभने त्यो मलाई उहाँहरूले एउटा इन्फर्मेसन रूपमा दिनुभएको छ। हुन त उहाँहरूले पनि सार्वजनिक गर्नुहुन्छ होला, तर मेरो कर्तव्य मलाई जति पनि इन्फर्मेसन आएको छ मेरो अस्ति डेपुटेसन गएको रिप्लाईमा तपाईँहरू सबैलाई म यहाँनिर तपाईँहरूलाई यसरी जानकारी दिन गरिरहेको छु। अनि सबैलाई हामी आश्वस्त गर्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा हामी लागिरहेको छौँ अनि भविष्यको दिनहरूमा हामी तपाईँहरूको सेवाको निम्ति हामी लागि पर्नेछौँ। यही तपाईँहरूलाई म यहाँबाट आश्वासन गर्न चाहन्छु। धन्यवाद।